हेलो नमस्कार साथीहरू, दर्शकवृन्द साथीहरू सबैलाई नमस्कार। म चाहिँ आज नयाँ यो स्विफ्ट डिजायर चाहिँ लिएर म आधा घन्टाको सफर गर्दैछु। आधा घन्टा चाहिँ म यात्रा गरिरहेको छु। बिच बाटोमा के के हुन्छ, कस्तो बाधा अड्चन आउँछ, के कस्तो हुन्छ यात्राहरू, यहाँहरूलाई म सम्पूर्ण जस्ताको तस्तै देखाउनेछु। भिडियो हेरिदिनु होला पुरा। यहाँहरूलाई मन पर्यो भने सन्तोष तामाङ ब्लग 803लाई खोजेर एक सब्सक्राइब गरिदिनु होला, होइन, एकचोटि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। मन पर्यो भने गरिदिनु होला भन्न चाहन्छु। म चाहिँ झन्डै झन्डै अब होइन तल अब आधा घन्टाको बाटो भनेपछि म अब तपाईँहरूलाई लोकेसन बताउँदा सनैयाबाट, सनैया 41बाट सिधा होइन होमसुला लली अल सकामा भन्ने सम्ममा यात्रा गरिरहेको छु होइन। ठ्याक्कै अहिले म चाहिँ एउटा बिच एउटा पुलको मुनि आइपुगेको छु। हेर्नुहोस् यस्तो घुमेको पुल छ, हेर्नुहोस् है होइन। यो माथि गाडी कुद्दाखेरि होइन, माथि नै गाडी कुद्छ। अहिले म चाहिँ ठ्याक्कै सल्लो रोडको बिच बिचमा आइपुगिरहेको छु। यहाँहरूलाई म सबै भिडियो देखाउन गइरहेको छु है। गाडी चाहिँ नर्मली अहिले कति 80 स्पिडमा चलाइरहेको छु, किनभने मलाई एकदम अल्छी पनि लागिरहेको छ, बोर पनि भइरहेको छ, अलिक भोक लागेर हो कि होइन। हेर्नुहोस् यस्तो छ। अझ अहिले त्यो पुलको मुनि आइपुगेको छु। यस्तो पुलहरूमा क्यामेरा राखेको हुन्छ। नेपालको 18,000 हो, मोबाइल हातमा बोक्नु हुँदैन होइन। यो पुलको मुनि जाँदैछु, त्यस कारणले यो मोबाइलमा मुनि राखिहाल्छु। म चाहिँ अर्को बिचमा आइपुगिसकेको छु। यो चाहिँ के भन्छ, पुरा मान्छेले चिन्ने गर्छ। कहाँ छ सो भन्दाखेरि म त लन्डन ब्रिजमा छु हो भन्छ। यो लन्डनमा यस्तै ब्रिज छ अरे क्या, त्यो पानी छ तल, रेल सेल के के जति पानी जहाजहरू आउँदाखेरि चाहिँ तपाईँको बिचमा फाटिन्छ अरे क्या, त्यो ब्रिज दुइटा हुन्छ अरे। अनि त्यस भएर लन्डनको चाहिँ के जस्तो ब्रिज भएर यो चाहिँ लन्डन ब्रिज। कतिपय मान्छेले चाहिँ यसलाई चाहिँ उता के भन्छ, झिलिमिली ब्रिज पनि भन्छ। त्यो बत्ती बल्छ क्या झिलिमिली, अनि त्यही भएर मान्छेले झिलिमिली ब्रिज पनि भन्ने गर्छ। अलि लामै छ यो ब्रिज चाहिँ होइन। राखिहालेँ मैले फेरि होइन। यो ब्रिज हेर्नुहोस् कस्तो राम्रो छ, लन्डन ब्रिज अरे। कहाँ छ भन्दा लन्डन ब्रिजमा भन्छ। यहाँ विदेशतिर गाडी कुदाउनु चाहिँ के मजा भने बिचमा ट्राफिकहरू पुलिसहरू कहीँ भेटिँदैन क्या, त्यही राम्रो। नेपालमा भए त कति चेक गर्छ, बिच रोडमा गाडी राखेर चेक गरिरहन्छ होइन। यहाँ विदेशमा चाहिँ के छ भने गाडी कुदाउने एउटा मजा चाहिँ हेर्नु त ल, ट्राफिक पुलिस कहीँ छैन। मलाई त अहिले 2 वर्ष भयो गाडी कुदाएको होइन, अहिलेसम्म एकचोटि रोडमा कसैले पुलिसले ट्राफिकले रोकेको छैन। कतै मैले रोडमा यसरी ठिङ्ग उभिरहेको ट्राफिक पुलिस पनि देखेको छुइनँ अहिलेसम्म। यो चाहिँ एकदम राम्रो क्या, एकदम राम्रो सिस्टम, सबै क्यामेराले गर्छ होइन। यो पुल मुनि मलाई अस्ति फाइन हानेको, म क्यामेरा लुकाइहालेँ त फोन एकछिन। यस्तोमा लुकाएर राख्दो रहेछ क्या यो अन्डरग्राउन्डमा हेर्नु त, क्यामेरा लुकाएर राख्दो रहेछ। अनि नेपालको 18,000 झ्याप्प हान्छ। यहाँको 500 रियाल होइन, नेपालको 18,000 रियाल एकैतालमा फाइन। यस्तो भित्र लुकाएर राख्छ हौ। अनि मेरो चाहिँ 80-90मा कुदिरहेको छ नर्मलमा, एकदम सानो नर्मल स्पिडमा गइरहेको छ होइन। कस्तो कस्तो बाटोहरू छ हौ हेर्नुहोस् त साथीहरू, बाटोहरू नै अचम्म अचम्म छ हेर्नु त। हेर्नुहोस् है सबैजनाले। म फेरि सर्भिस रोडबाट हाइवेमा मिसिन आँटेको छु। यो राइटपट्टिको त्यो हाइवेमा मैले गाडी हाल्नुपर्ने हुन्छ होइन। एकदम अनुशासित यसरी यहाँबाट दिएर। अहिले चाहिँ साथीहरू मेरो गाडी चाहिँ होइन, अहिले मेरो गाडी चाहिँ 120 को स्पिडमा कुदिराखेको छ होइन। किनभने यहाँ चाहिँ स्पिड कुदाउनै पर्ने हुन्छ, यहाँ चाहिँ हामीले स्पिड कुदाउनै पर्ने हुन्छ। यो स्पिड ट्र्याक हो फर्स्ट होइन। अब म यता अलिक स्लो ट्र्याकमा हाल्छु, यो अलिक स्लो कुदाउनु पर्छ यो ट्र्याकमा चाहिँ, अलिक स्लो होइन। यहाँ ट्र्याक अनुसार हुन्छ, यहाँ स्लो कुदाउने, यहाँ स्पिड राइट साइडको यो अलि स्लो अलि स्लो लास्टै स्लो यतापट्टि हिँड्ने हो त्यो ठुलो बस देखिरहनु भएको छ। हो, यो झिमिक झिमिक गरेको छ नि, त्यो ट्र्याकमा चाहिँ अलिक स्लो कुदाउनु पाइन्छ। यो फर्स्टको यो राइट ट्र्याक र सेकेन्ड ट्र्याक चाहिँ एकदम स्पिड कुदाउनु पर्ने हुन्छ। हेर्नुहोस्, अब म फेरि यतापट्टि हाल्दैछु, मैले स्पिड ट्र्याकमा हाल्दैछु मैले। फेरि मेरो स्पिड बढिसकेको छ, हेर्नुहोस् हेर्नुहोस् गाइस, स्पिड बढिसकेको छ। यहाँ हालेपछि चाहिँ यो ट्र्याकमा हालेपछि चाहिँ यसरी 120मा चाहिँ कुदाउनै पर्ने हुन्छ। 120मा कुदाइएन भने चाहिँ पछाडिबाट आएर अर्को गाडीले ड्याममै दिन्छ, त्यस्तो छ। 120मा कुदिसकेको छ मेरो गाडी। अहिले चाहिँ गाडी 120मा छ, पछाडि आइसक्यो मेरो लाइट दिँदै मलाई। म फेरि यो ट्र्याकमा हाल्नुपर्छ मैले, यतापट्टि यहाँ स्पिड आउनेले बाटो छोडिदिनुपर्छ क्या। हेर्नु त गयो यो कार मेरै 120मा थियो भनेपछि यो गाडी कति स्पिडमा थियो होला हेर्नु त। कति ल है। अब यहाँ घर यस्तो प्रोजेक्ट चलिरहेको छ। अब यहाँ कतिजनाले चाहिँ भिसा पाउँछ, कतिजना नयाँ कामदारहरू आउँछ होइन। अब तपाईँलाई स्लो हिँड्नु मन छ भने उयो लास्टको राइटको ट्र्याकमा हो। विदेशमा चाहिँ यस्तो हुन्छ है। ओ यस्तो ठुलो गाडीहरू टिपरहरू यस्तो उस्तो यहाँ हिँड्नुपर्छ यसरी राइट साइडको लास्टमा। सबै कुरा सिस्टम छ क्या। अब यहाँ त एउटा ट्राफिक पनि देखिँदैन। नेपालमा त चेक गरेर चेक गरेर ढुट्टो पारेको थियो मलाई पनि, गाडी कुदाउनु झ्याउ लाग्थ्यो। यहाँ त अहिले चाहिँ एउटा ट्राफिक प्रहरी देखिँदैन छेउमा, सबै क्यामेराले काम गरिरहेको हुन्छ होइन। क्यामेराले अलिकति गल्ती गर्यो, क्यामेराले फोटो खिचेर तुरुन्तै हेडक्वार्टरमा पुऱ्याइदिइहाल्छ। हेडक्वार्टरमा पुऱ्याएपछि फाइन तिर्नु परिहाल्छ। अहिले यो ठाउँ पनि एकदम राम्रो हुँदैछ। छेउछेउमा सबै यसरी रुखहरू रोपेर होइन, रुखहरू रोपेर साइड साइडमा यस्तो राम्रो बनाइराखेको छ अनि एकदम राम्रो छ। मोटरसाइकलहरू चाहिँ एउटा देखिँदैन, केही देखिँदैन, रोड पुरै खाली छ होइन। यो अलिक गर्मी देश भएर पनि होला यहाँ मोटरसाइकलहरू बाहिर मान्छेहरू केही देखिँदैन होइन। यसरी रोड खाली छ, एकदम इजी छ गाडी कुदाउनु। तर केही गरी ठोकिगयो भने चाहिँ फेरि भेटघाट हुँदैन, टुक्रा टुक्रै हो। मैले चाहिँ अहिले तपाईँहरूलाई सुनाइसकेँ, स्विफ्ट डिजायर, सुजुकीको स्विफ्ट डिजायर कुदाइराखेको छु। स्विफ्ट डिजायर पनि गाडी एकदम राम्रो हुँदो रहेछ। हेर्नु त कस्तो मजाले कुद्छ, 120मा पनि सरर कुद्छ। एफएम सुई हेरौँ न कुन कस्तो एफएम कुन बजी हेर्छ है। ए वा वा गर्छ। ए एफएम पनि के सुन्नु, वा वा र ऊ गर्छ, वा वा र ऊ गर्छ। बेकारमा आफ्नो नेपाली, एउटा नेपाली हुन्छ नि, नेपाली एफएमहरू टिके पनि त कति मजा आउँथ्यो होला है। सामान बोक्ने स्लो कुद्ने गाडी यहाँनिर यसरी राइट साइडको लास्टमा, म पनि राइट साइडको सेकेन्ड ट्र्याकमा झरिसकेको छु। कुन देशको भिडियो भनेर मैले देशको नाम साम चाहिँ लिएको छुइनँ है, अब तपाईँहरूले बुझ्नु होला हेरेर होइन, चिन्नुहुन्छ कि हुन्न। अब किन भनिनँ भन्दाखेरि नि, भाग्य नेपालीको भिडियो छ नि एउटा, यो उत्तर कोरिया हो जहाँ जो पायो त्यसले भिडियो खिच्न मनाइ छ, भिडियो खिच्नु पाइँदैन, एकदम डेन्जर छ, जो कोहीले भिडियो खिच्नु पाउँदैन, एलाउड पनि छैन भन्छ नि भाग्य नेपालले। उत्तर कोरिया यो हो र होइन होला गर्छ नि फेरि डायलग सर हाँस उठ्ने त्यस्तै हो यो। रुखहरू छ अहिले राम्रो छ, शीतलहरू राम्रो छ, एकदम शीतल छ। यसरी विदेशमा आएर गाडी कुदायो, सरर गाडी कुदायो यसरी है, सरर गाडी कुदायो यसरी। अनि नेपालमा गयो, सिटी सफारी किन्यो, चलायो। अब नेपालमा गाडी चलाउँ भने 20,000 भन्दा धेरै तलबै छैन, 15,000 20,000 भन्दा सेलेरी छैन। त्यो 15-20 हजारले के गर्नु, घरमा नानीहरू केटाकेटीहरू होइन हुन्छ। अब यो समस्या हुन्छ 15-20 हजार। अनि सिटी सफारी कुदायो नभएको पनि 1500 1600 होइन कमाइन्छ, 1000 1200 1500 कमाइन्छ। अनि सिटी सफारी कुदाइन्छ नेपाल गएपछि, छुट्टी जाँदा पनि कुदाइन्छ 3 महिना, यसो रमाइलो हुन्छ नि त होइन। ल है सर, म चाहिँ अब आइपुगेँ। अब म एउटा ब्रिज आउँछ, त्यो ब्रिजबाट राइट जान्छु अनि गाउँतिर छिर्छु म। मेरो गाडी चाहिँ खास गरी यो गाडी चाहिँ म एकजनालाई दिन आएको हो। खाली छ, कोही पनि छैन, म एक्लै छु। यत्रो लामो बाटोमा ट्राफिक पुलिस कहीँ देख्नुभयो, देख्नु भएन नि है।
हुँदैन। यहाँ पुलिसहरू ट्राफिकहरू बाटोमा उभिएकै हुँदैन, सबै चाहिँ क्यामेराले हो। घरिघरि म मोबाइल यस्तो डाउन गर्छु होइन, त्यो चाहिँ क्यामेरा आएर हो, क्यामेरा राखेको हुन्छ क्या त्यहाँ, हामीलाई थाहा हुन्छ नि त। अब त 2 वर्ष भइसक्यो यो गाडी कुदाएको, कहाँ क्यामेरा छ सबै थाहा हुन्छ नि त। त्यही भएर क्यामेरा आउँदाखेरि चाहिँ तल डाउन गर्छु म। ल म चाहिँ धेरैवटा त्यो पुलहरू कटाएर अब लास्टको पुल, लास्टको ब्रिजमा आइपुगेको छु। यहाँबाट राइट हान्छु म, उता एरो देखाएको छ, अल सखमा भन्ने ठाउँतिर जान्छु म, एक्जिट देखाएको छ। अब जानुभन्दा पहिला यता यो गर्नुपर्छ, सिग्नल दिनुपर्छ, अनि उता हेरेर टक्क राइट राख्नुपर्छ। यो सर्भिसबाट छेउछेउ जान्छु म, पुग्न आँटिरहेको छु म मेरो गन्तव्यमा। म यो चाहिँ हाइवे छोडेर साइडको सानो बाटो सर्भिस रोड आइसकेको छु होइन। अब यो पुल मुनिबाट फेरि घुमेर माथितिर चढेर यो यता पनि जाने ठाउँ हुन्छ, तर म चाहिँ यो सर्भिसको सिधा सिधा जान्छु। यो सिधा अब माथि पुलमाथि चढ्ने हो भने यता जानु पर्यो होइन, यो राइट, अनि यसो घुमेर माथि जान्छ, तर म सिधै जान्छु। म चाहिँ अहिले जताततै रुखहरू रोपेर एकदम राम्रो बनाइराखेको छ होइन, एकदम राम्रो बनाइराखेको छ ठाउँ। अलि दबाउनु पर्ने स्थिति पनि आएको छ, मैले दबाइसकेको छु गाडी, 120मा गाडी। स्विफ्ट डिजायरको पावर हेर्नु होला, स्विफ्ट डिजायरको पावर फेरि स्लो भइहाल्छ एकैछिनमा, यसरी हो स्लो तल झारिएमै गइहाल्छ। यो चाहिँ अलिक विकट ठाउँको बाटो पनि यस्तो हुन्छ, हेर्नुहोस्। यो जाने कतिवटा दुईवटा ट्र्याक, आउने दुईवटा। यो त हाम्रो यो के भन्छ हाम्रोतिर जस्तै भयो, हाम्रोतिर के भन्छ यो हाम्रोतिरको हाइवे ठुलो बाटो भन्दा राम्रो छ। हेर्नुहोस् त, यो चाहिँ विकट ठाउँको हेर्नुहोस्, यो चाहिँ रम्बल गाडी जस्तै, यहाँ गाउँघर छैन है, देख्नुभयो, गाउँघर छैन है यहाँ, यस्तो छ। कतारको जङ्गल यस्तै हुन्छ। ए मैले नाम लिइगएँ, सरी, नाम है यहाँनिर यस्तो छ। पहिला पहिला त यस्तो हरियालीमा थिएन अरे, पहिला हरियाली थिएन अरे भन्छ 6तिर, अहिले 24मा चाहिँ यस्तो भएको छ। बिस्तारै बिस्तारै सबै गर्मी चाहिँ सकिएर जान्छ जस्तो लाग्छ मलाई यहाँ पनि। तर बाहिर कति गर्मी छ नि, भित्र त गर्मी मलाई महसुस छैन, एसी चलाइरहेको छु त्यही भएर महसुस छैन, त्यही भएर गर्मी महसुस गरेको छुइनँ मैले। हेर्नु त एउटा सानो राउन्ड बोर्ड आयो, म चाहिँ यो राउन्ड बोर्ड र अब लेफ्टपट्टि जान्छु। जानुभन्दा पहिला सिग्नल दिनुपर्छ, अब त्यो गाडी जान्छ, यस्तोलाई प्राथमिकता दिनुपर्छ उताबाट, अब हामी जानुपर्छ। यो चाहिँ डेलिभरीको गाडी रहेछ कि क्या हो। यता मोडेर यता जानुपर्छ, राउन्ड बोर्डमा घुमाएर यता जानुपर्छ, युटर्न गरेर यता गएँ। बन्दै गरेको घरले चाहिँ कत्रो मल बनेको, आम्मामा। यो सानो बाटोबाट दाहिने हाल्नुपर्छ, राइट, ठ्याक्क सानो बाटो आइपुग्यो। राम्रो बाटोतिर आइपुगिरहेको छु, एकदम राम्रो बाटो। यस्तो रुखै रुख हो भने त यसो बस्न पनि मन लाग्छ क्या, उजाड लाग्दो हुँदैन। यो रुखहरू यस्तो हरियाली भएन भने लास्टै उजाड लाग्दो ठाउँ क्या। हेर्दा हेर्दा म गाउँ गाउँतिर आइपुगिसकेँ, हेर्नुहोस् है, म विगत ठाउँतिर आइपुगिसकेँ। हेर्दा हेर्दै म विगत ठाउँतिर आइसकेँ। त्यो हाइवे रोड छोडेर कहाँ आइपुगिसकेँ म, हेर्नु त है। बिजुलीको तारहरू सबै अन्डरग्राउन्ड हो, यहाँ हाम्रो माथि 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 झुन्डेको हुँदैन, सबै अन्डरग्राउन्ड हुन्छ तार। उ त देखेको त्यो झाडीहरू, त्यो सानो सानो झाडी छ नि, यो फाल्नु हुँदैन नि, उखाल्नु हुँदैन, यस्तो गऱ्यो भने त बर्बाद हुन्छ। मेरो साइट आइपुग्यो, यो साइडमा आएको म, यहाँको प्रोजेक्ट म्यानेजरलाई यो गाडी दिन आएको क्या म खासमा। यो साइडमा प्रोजेक्ट म्यानेजर छ क्या एउटा फिलिपिनी, उसलाई यो गाडी दिन आएको क्या म। यता जान्छु। ए कस्तो ठाउँमा आइपुग्यो म, हेर्दै हेर्दा हेर्दै कस्तो ठाउँमा आइपुगिसकेँ। ल फाइनली गाइज, फाइनली साथीहरू म आइपुगिसकेँ होइन। यहाँ गाडी राख्नुपर्छ, यी धेरै गाडीहरू छ हाम्रो कम्पनीको, यहाँ काम चल्दैछ। गाइज म आइपुगिसकेँ, हेर्नुहोस् दर्शकबिन, यता गाडी यहाँ रोकिदिन्छु म होइन। यस्तरी रोकिदिइसकेपछि यो डिमोडल गाडी हो यो चाहिँ। र डीमा हालेर मैले कुदाइराखेको थिएँ होइन। यहाँ न्युट्रल, यहाँ न्युट्रलमा छोडेपछि न्युट्रल हुन्छ गाडी, एनमा छोडेपछि होइन। मैले ह्यान्डब्रेक लगाएर अब म एसीहरू बन्द गरिदिन्छु, स्टार्ट स्टप बन्द गरिदिन्छु होइन। अनि बाहिर निक्लेर गएर चाबी म दिन्छु। ल साथीहरू, मैले चाहिँ यहाँ गाडी राम्रोसँग ल्याएर राखिदिइसकेको छु, पार्किङ गरेको छु। अब म दिन्छु। मैले कुदाउने गाडी चाहिँ यहाँनिर मैले राखेर गएको थिएँ, यी जस्ताको तस्तै पार्किङ गरेर राखेको थिएँ मैले होइन। ल साथीहरू सबैजना यहाँनिर म चाहिँ आइपुगिसकेँ। यहाँहरूलाई भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने यहाँहरूले चाहिँ मेरो सन्तोष तामाङ भ्लग 803लाई चाहिँ तपाईँहरूले सब्सक्राइब गरिदिनु होला होइन, सब्सक्राइब गरिदिनु होला, मन पऱ्यो लाइक पनि गरिदिनु होला। भिडियो यहाँहरूलाई कस्तो लाग्यो होला जस्ताको तस्तै कमेन्ट गरिदिनु होला। तपाईँहरूले राम्रो भनिदिनु हो भने दोस्रो भ्लग पनि लिएर आउनेछु म होइन। अहिले यो गाडी दिएको भिडियो चाहिँ बनाउनु सक्दिनँ, किनभने यो गाडी चाहिँ अब यो एउटा फिलिपिनी म्यानेजरलाई दिँदैछु, त्यो भिडियो बनाउने सम्भव पनि हुँदैन होइन। म भित्र जाँदैछु अफिसमा, दोस्रो भिडियोमा भेटौँला। Okay, bye, see you.